विदेशमा गएर चाहिँ बोटमा फलेको टिप्ने होइन। हेर साथीभाइहरू, लाइफ हो, कुनै न कुनै जब, कुनै न कुनै बिजनेस त ह्यान्डल गरेर बस्नु नै परिहाल्छ है सबैजनाले। राइडिङ पनि हुन्छ, अर्निङ पनि हुन्छ, प्लस आफूलाई यसो हुन्छ नि हरेक दिनको केही न केही भइरहेको मेमोरीको लागि चाहिँ भ्लग पनि बनाइरहेको हुन्छु नि त। अनि हालि ट्याङ्की फुटे जस्तो हुन्छ नि, झ्यार्र ट्याङ्कीबाट ओभरफ्लो भएको जस्तो झ्यार्र परेछ, झ्याप्प रोकिएको छ, झ्यार्र परेछ, झ्याप्प रोकियो। मौसमलाई के भइरह हो, सन्चो छैन जस्तो मौसमलाई, मलाई जस्तै। अब यता एक थोपा पानी परेर हिँड्छ, पुरै रोडै सुक्खा छ। अनि बाटो छ र छ र छ र भन्ने खालको क्वेसन्स आइरहेछ दिमागमा। अनि अब त्यो क्वेसन्सलाई फाइन्ड आउट गर्नको लागि चाहिँ हामी यतैबाट चल्दिनु पर्ने हुन्छ, अनि मात्रै थाहा हुन्छ हामीलाई। अब जाँदै नगएर बाटै भन्दा कि ठ्याक्कै हुन्छ नि भित्रीबाट inner vibes. So hello, it's me Motu 47, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सर्लक्क भिडियोलाई सुरु गर्ने। अब मौसम अलि यस्तै यस्तै नै छ, ग्लोबल वार्मिङको कारणले धेरै नै धेरै नै एफेक्ट परेको छ। अब डेली भिडियो अपलोड गर्ने भनेको छु है। अब डेली भिडियो चाहिँ अपलोड गर्न अलिक गाह्रो नै भयो मलाई, किनकि आफ्नो हेल्थको पनि ध्यान विचार गर्नु पर्यो। ओहो, मास्क लगाएर हिँड्नुपर्ने यार, यो धुलो धुवाले पनि हो कि जस्तो लाग्छ, रुगा लागिरहेको त। लाइफ हो, कुनै न कुनै जब, कुनै न कुनै बिजनेस त ह्यान्डल गरेर बस्नु नै परिहाल्छ है सबैजनाले। मैले चाहिँ यही डेलिभरी जब नै मलाई चाहिँ सजिलो लाग्छ, किनकि it's kind of fun for me के। मलाई राइड गर्न मन लाग्छ, अनि राइड गर्न मन लागेपछि अब राइडिङ हुन्छ नि, राइड गर्दै बस्यो, राइडिङ पनि हुन्छ, अर्निङ पनि हुन्छ, प्लस आफूलाई यसो हुन्छ नि हरेक दिनको केही न केही भइरहेको मेमोरीको लागि चाहिँ भ्लग पनि बनाइरहेको हुन्छु नि त। अनि त्यही खुसी लाग्छ। नेपालमा नर्मल एउटा जिन्दगी चलाउने हो भने चाहिँ केही गाह्रो छैन है। सबले विदेश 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 भन्छ, विदेशमा गएर चाहिँ बोटमा फलेको टिप्ने होइन। हेर साथीभाइहरू, विदेशमा गएर पनि दुःखै गर्नुपर्छ। जो मान्छेले नेपालमा दुःख गरेको छैन त्यो मान्छेले विदेशमा गएर दुःख गर्न रेडी हुने मान्छे चाहिँ गलत हो है। पहिला नेपालमा दुःख गर्न सिक्नुपर्छ, अनि त्यो दुःख गर्दा गर्दै पनि भएन भने हो विदेश जानुपर्ने होइन। अब आफ्नो पर्सनल हुन्छ नि, अब क्राइटेरियाजहरू भइहाल्छ, मैले त्यो हुँदैन चाहिँ भनेको छुइनँ होइन। अब कसैको फाइनेन्सियल प्रब्लमहरू भइरहेको हुन्छ, कसैको फ्यामिलीले नै प्रेसर दिएर पठाइरहेको हुन्छ बाहिर जानेवाला कुराहरूमा होइन। अब यहीँ काठमाडौँमा यस्तो गर्मी छ, नर्मल हामीलाई थाहा छ नि त कतिको गर्मी भइरहेछ अहिले काठमाडौँमा। जो जो बसिराख्नु भएको छ उहाँहरूलाई थाहा होला है। यतिको गर्मीमा सर्भाइभ गर्नलाई त कस्तो गर्मी भयो, पानी खान जाउँ, जुस खान जाउँ भन्ने भइरहेको हुन्छ। एकछिन हावा खान निस्क्यौँ बाइक लिएर राइडमा भने जस्तो हुन्छ नि त। विदेशमा चाहिँ अनि 40 डिग्री सेल्सियसको हुन्छ नि, 40 डिग्रीको टन्टलापुर घाममा मरुभूमि एउटा के भन्छ गल्फ कन्ट्री हुन्छ नि, खाडी मुलुकमा गएर काम गर्नलाई सजिलो छ त? छैन नि त। होला त्यहाँको अर्निङ धेरै होला होइन, अब एकैचोटि 50-60 हजार, 70-80 हजार, लाख रुपियाँ नै होला अर्निङ पर के भन्छ त्यसलाई वेजेस, एउटा स्यालेरी पर मन्थको लाख रुपियाँ होला होइन। अनि तर त्यो लाख रुपियाँ कमाउनलाई चाहिँ गाह्रो छ क्या। अब लाखै रुपियाँ चाहिँ कसैको नि हुँदैन स्यालेरी है। नर्मल एउटा खाडी मुलुकमा जाने मान्छेको अलि हाई पोस्टमै हुनुपर्छ। 30-40 हजारको लागि लेबर कामको लागि गइरहेको मान्छेहरू देख्दाखेरि चाहिँ एकदम दुःख लाग्छ यार। यस्तो हो, नेपालमा अलिकति सेक्योर्ड भन्ने नै केही छैन कि, न त एजुकेसन सिस्टम सेक्योर्ड छ, म भए लाइफ लङ म पढ्छु, मलाई गभर्मेन्टले पढाउने चाहिँ फिस दिन्छ भन्ने पनि छैन, न त कसैको हेल्थ सेक्योर्ड छ होइन, कसैको पनि हेल्थहरू सेक्योर्डै छैन कि नेपालमा चाहिँ। एउटा विदेशी सिस्टममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, म त गएको छुइनँ होइन, मेरो आफ्नो मान्छेहरू गएको मान्छेले भनेअनुसारको कुरा हो है। अनि विदेशमा चाहिँ सबै गभर्मेन्टले नै हेरिदिन्छ अरे के, तिर्न चाहिँ पर्छ। अर्डर लिउँ है पहिला। चिकन हब पेप्सी कोलामा फास्टै बनाउँछन् यार केटाहरूले खाना चाहिँ। केटाहरूले बनाउने होइन, किचनबाट बनाउने हो है। त्यही पनि केटाहरूले यार कसम भित्र एकछिन उभिन पनि परेन के, सट्ट बनाइदिइहाल्यो। अनि म कुरा गर्दै थिएँ, विदेशमा सजिलो चाहिँ छैन। विदेशको बारेमा किन कुरा गरिरहेको भन्दाखेरि चाहिँ म पनि एउटा यङ्स्टरै त हो नि होइन, बुढो भयो कि क्या हो, यङ छु कि बुढो छु म, 30 वर्षको यङ हो म चाहिँ है। नेपालमा त अब कस्तो हुन्छ भन्दाखेरि 50 वर्ष 40 वर्षका मान्छेहरू युवा नेता भनेर हुन्छ नि पद पड्काएर बस्छन्। अनि म त झन् युवा पनि होइन, म त भर्खर बच्चै हो, 30 वर्षको, युवामा पनि पुगेकै छुइनँ। बेलाइराख्दाखेरि पनि यो मान्छेहरूलाई माथि माथि कोठै कोठामा डेलिभरी गर्नु पर्दाखेरि चाहिँ लास्टै रिस उठ्छ है। कोही हुन्छ नि, कोही मेरो भ्युवर्सहरूले चाहिँ अर्डर गर्नु भइरहेछ भने चाहिँ यसरी घरको ढोका ढोकामा चाहिँ अर्डर लिन आउनु चाहिँ राम्रो होइन है, पुऱ्याउन लगाउनु चाहिँ अति नै रिस उठ्छ मलाई चाहिँ। अगाडि रोडसम्म, अगाडि त्यहाँ होइन गेटसम्म आउनुपर्छ नि। मान्छेहरू अति नै अल्छी भए, अल्छीहरू, अल्छी भन्दा नि एरोगेन्ट, एरोगेन्ट नाम दिँदाखेरि ठिक्क हुन्छ जस्तो छ। पानी पनि के खालको परिरहेको हो है, पानी पनि पर्ने रोकिने पर्ने रोकिने। अघि नै पनि भनिहालेँ, ट्याङ्की फुट्या जस्तो हुन्छ नि, झ्यार्र ट्याङ्कीबाट ओभरफ्लो भएको जस्तो झ्यार्र परेछ झ्याप्प रोकिएको छ, झ्यार्र परेछ झ्याप्प रोकिरहेको। मौसमलाई के भइरहेको हो, सन्चो छैन जस्तो मौसमलाई मलाई जस्तै। दिनको एउटा भिडियो हाल्ने भन्ने प्लानिङ त मिस भइहाल्छ नि यार यस्तो तालले त। मास्क लगाएपछि के हुन्छ भन्दाखेरि होइन, आफूलाई रुगा लागिराखे पनि अर्कोलाई सर्दैन नि त, र अरूलाई लागिरहेछ, अब रुगा लागिरहेको मान्छे वरिपरि आयो भने पनि नसरोस् भनेर चाहिँ लगाउने हो मास्क भन्ने चिज चाहिँ। अब यता एक थोपा पानी परेर हिँड्छ, पुरै रोडै सुक्खा छ। अनि के भन्नु भनी त, एरिया एरियामा को कसको ट्याङ्की फुट्या हो है, माथि अब इन्द्रदेवहरूको होइन ट्याङ्की ओभरफ्लो भए जस्तो भयो कि। कस्तो राम्रो फुलहरू फलेर रहेछ अरे यतापट्टि। अनि यो रेनकोट लगाएर आउने मान्छे त बिल्ला जस्तो देखिँदैन त। अब के गर्नु, मैले भन्न खोजेको कुरा बुझ्नु हो नि होइन। एउटा ठाउँमा पानी परेर हुन्छ, रेनकोट लगाएर हिँड्यो, अर्को ठाउँमा पुरै घाम लागिरहेको हुन्छ। एउटा रोडमा सुक्खा पुरै, एउटा थोपा छैन क्या पानीको। रेगुलर भ्लग हाल्नलाई चाहिँ गाह्रो होला जस्तो छ है पानी पर्ने मौसममा। फेरि अहिले ए गरौँला सन्दीप ब्रदर, अहिले अर्डर पुऱ्याउनु जाउँ पहिला है। अब मान्छेलाई रिस उठिरहेको छ, रिसको झोकमा अहिले भिडियो बनायो भने त रमाइलो हुँदैन नि त भिडियो। रमाइलो भिडियो बनाउनलाई त अलिकति माइन्डलाई कामनेस राखेर भिडियो बनाउनु पर्ने हुन्छ है। अनि त्यही भएर माइन्डलाई अलिकति कामनेस भइसकेपछि बल्ल भिडियो फेरि रेज्युम गरेको हो, नत्र भने मैले अझ भिडियो बनाउने प्लान पनि थिएन। खै म्यापले त यतैबाट देखाइरहेछ। Let's hope कि बाटो छ भन्ने आश गरेर अगाडि जाउँ है, किनकि मेरो भित्रैबाट कस्तो कस्तो भइरहेछ भन्दाखेरि बाटो छ र छ र छ र भन्ने खालको क्वेसन्स आइरहेछ दिमागमा। अनि अब त्यो क्वेसन्सलाई फाइन्ड आउट गर्नको लागि चाहिँ हामी यतैबाट चलिदिनु पर्ने हुन्छ, अनि मात्रै थाहा हुन्छ हामीलाई। अब जाँदै नगएर बाटै भन्दा कि ठ्याक्कै हुन्छ नि भित्रीबाट। मेरो क्या मजाले यस्तो यो इनर भाइब्सहरू प्रायः मिलिरहेको हुन्छ नि। अब स्क्रिप्टेड भन्ला मान्छेहरूले होइन, तर ना ना बाबा ना, त्यससम्म पनि स्क्रिप्टेड बनाएर डबल डबल काम गर्ने खालको मान्छे छुइनँ म। ओइ मासला के गरेर हिँड्छ यार केटा हो, चोकतिर चोकतिर भने जस्तो जगतेतिर जगतेतिर है। अनि को कोलाई इँटा चाहिएको छ चट्टसँगले इँटा लिन आउनु सक्नुहुन्छ। टन्नै थुपारेको छ है, एक एउटा दिनको लग्यो भने ट्याक्कै घरलाई पुग्ने इँटा त 10 वर्ष जतिमा लग्न सकिहाल्छ नि। जगतेको बाटो कहिले कम्प्लिट हुने हो, कम्प्लिट भएपछि चाहिँ मजा आउँछ। कति लामो कन्टेनर हो यो, कन्टेनर त छैन तर कन्टेनर बोक्ने गाडी दिउँसै कुदिरहेछ यार। यस्तो यस्तो गाडी दिउँसो कुद्दाखेरि चाहिँ डर लाग्छ। Game over team Gorkhali, why not coconut, why not coconut. अनि अर्डर चाहिँ एकदम राम्रो चेताउनेवाला अर्डरहरू हालिराख्नु भएको छ है, very very appreciate on that है। पानी पर्न फेरि सुरु भइरहेको छ है। अनि दौड्या दौडे दौड्या दौडे मात्रै छु आज, अलिक भ्लग बनाउने फुर्सद अलिक भइरहेको जस्तो भएको छैन। सो अब आजको लागि चाहिँ भिडियो यतिमै हो है। अब बेलुकासम्म म भिडियो खिच्दिनँ, किनकि अलिकति रस रस आवर चलिरहेको छ, प्लस पानी पनि पर्न थाल्यो, अलिकति बिनै पानी पर्छ जस्तो खालको देखिरहेछ अहिले चाहिँ मौसममा। अनि क्यामेरालाई यसो साइड लगाइहाल्नु पऱ्यो, बचाउनु परिहाल्यो नि होइन, सेफ्टीसँग राखिदिनु पऱ्यो। अब कभर क्यामेराको वाटर प्रुफ केस लगाएर भिडियो बनाउनु त हुन्थ्यो, तर त्यो भिडियो बनायो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि पानीको ड्रपलेट्सहरूले चाहिँ त्यो क्यामेराको केसमा हान्दाखेरि चाहिँ टङ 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 tongue tongue आउने खालको आवाज आउँछ क्या। अनि त्यही भएर मैले खासै त्यो वाटरप्रुफ केसहरू युज गरिरहेको हुँदिनँ।
त्यति भन्दै सबैजना राम्ररी बस्नु होला, आरामले बस्नु होला। See you in next vlog है त। Take care, bye, love you all.